छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका।
हे किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन।
हे क्याम्पस भन्दा नि कोही साथी रिसाउने, त्यही माथि तिमीले नि अङ्ग्रेजी मिसाउने।
नर्मल्ली झ्याप्प सुन्दाखेरि जडाइ भन्दाखेरि त्यहाँबाट सुरुवात भएको कल्लारको पानी हुँदै अहिले पाले दाइसम्म आउँदाखेरि अलिकति अलिकति सुध्रिँदै सुध्रिँदै आएको छु म, एकदम खुसी लाग्छ। हे मेरै बाउको छु मैले खाएको, हामी भन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ।
कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ।
यो सुटिङको दिनमा त मलाई साँच्चीकै म 9-10 क्लास पढ्दाखेरिकै याद आयो। जसरी हाम्रो बालकुमार भाइ अनि श्याम राणा भाइहरू होइन, अनि जुन किसिमले चाहिँ त्यहाँ प्रस्तुत हुनुभएको छ, ठ्याक्कै क्लासमा हामी त्यस्तै नै थियौँ, त्यस्तै चकचके टाइपको, सरको मिसहरूको कुरा त्यति नसुन्ने होइन। रवि कार्की भाइलाई पाले दाईको रूपमा चाहिँ त्यो घन्टी बजाउने मैले देखेँ। म भित्र छिर्ने बित्तिकै पाले दाई भएर उहाँ बस्नुभएको थियो। ठ्याक्कै मैले पढ्ने स्कुलको दरैठाटी माध्यमिक स्कुलको चाहिँ हाम्रो कान्छा दाई हुनुहुन्थ्यो। अहिले त उहाँ अवकाश लिइसक्नु भएको छ। हामी चाहिँ कान्छा दाई कान्छा दाई भन्थ्यौँ, अझ मैले काँख दाई भन्थ्यौँ, हामी चाहिँ कान्छा दाई पनि काँख दाई भन्थ्यौँ। मलाई असाध्यै माया गर्ने, अब यतिसम्म माया गर्ने कि कहिलेकाहीँ चाहिँ दाई भनेपछि यसो चिट चोर्ने व्यवस्थामा समेत दाइले कहिलेकाहीँ सहयोग गर्नुहुन्थ्यो कि त्यस्तो दाई हुनुहुन्थ्यो। ठ्याक्कै त्यही याद आयो मलाई चाहिँ भाइलाई देख्दाखेरि।
सबभन्दा जरुरी हुने त्यही फेरि।
जे होस् काम गर्ने क्रममा चाहिँ हामीले यो गीत गर्दाखेरि निकै रमाइलो भयो। यो फेरि हाम्रो फरक विषयवस्तु भएको हुनाले पनि हाम्रो शिक्षक बन्ने हाम्रो गायक कलाकारहरू हैन, हाम्रो विद्यार्थी बन्ने गायक कलाकारहरू र हाम्रो पाले दाइ बन्ने जुन हाम्रो गायक कलाकारहरू सबैलाई नयाँ अनुभव भयो।
शिक्षा बिना चाहिँ कुनै पनि कुरामा प्रगति हुँदैन भन्ने सन्देश दिन खोजिएको छ। भिडियोबाट हाम्रो डिरेक्टर साहबले पनि त्यही गर्न खोज्नु भएको छ। कोही पढाउने मान्छे नभएपछि यतिकै भने काम चलाउँ भन्ने टाइपको त्यो चाहिँ म छु फेरि त्यहाँ श्याम राणासँग लगभग 10 टेक खायो होला श्याम राणा, यसरी हान्न खोज्यो उहाँ पुग्छ भने श्याम राणा अलिकति ढिला त्यो कारणले पनि भयो, यसरी छुनै पाइएन कि उसलाई गालामा छुनै पाइएन। तपाईँले त्यहाँ भिडियो राम्रोसँग हेर्नुभयो भने यति मात्रै गरेको छ, ऊ उहाँ पुगिसकेको छ भनेको श्याम राणा कुटाइदेखि त्यति डराउँदो पनि रहेछ त भाइ चाहिँ। अचम्म पनि लाग्यो, यहाँ सँगै भयो भए अझै जिस्काउनु हुन्थ्यो।
कस्तो लाग्यो हजुरलाई? हजुरको एउटा अनुभव सुनाइदिनुहोस् न सुटिङको।
ठ्याक्कै त्यस्तै लाग्यो, जे सोधेको थियो त्यस्तै लाग्यो भन्ने।
बद्री पङ्गेनी त लास्टै चकचके चम्बु लाग्यो मलाई, तर मलाई चाहिँ केही गर्नु भएको छैन है।
अरूको थाहा भएन होइन। अङ्ग्रेजी जान्यो भने चाहिँ कहीँ गए पनि दुःख पाइन्न भन्ने सन्देश चाहिँ दिन खोजिएको छ। र सरकारी स्कुलमा उसै पनि अङ्ग्रेजी कमजोर हुन्छ, त्यसर्थमा पनि सरकारी स्कुलमै हामीले छायाङ्कन गरेका छौँ, सरकारी ड्रेस नै प्रयोग गरेका छौँ विद्यार्थी कालमा पनि। त्यहाँ चाहिँ अङ्ग्रेजी जान्नुपर्छ। अहिले चाहिँ संसारको सबैभन्दा सर्वप्रिय भाषा अङ्ग्रेजी हो भन्न खोजिएको छ। त्यसमा चाहिँ एकदमै पोजिटिभली लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
अग्रज दाई दिदीहरू सबैजनासँग मिलेर काम गर्न पाउँदा धेरै खुसी लाग्यो। मलाई यस गीतमा जोड्न अवसर दिनुहुने यी नेपाल रोदीघरका सम्पूर्ण एकजनालाई भनेर हुँदैन, सबैजनालाई। जति पनि म पहिला काठमाडौँ आउँदाखेरि, चितवन छोडेर काठमाडौँ आउँदाखेरि म गीत सङ्गीतमा केही गर्छु भनेर आइराख्दाखेरि मेरो केही पनि सहारा, कोही पनि सहारा नहुँदा, कोही पनि नहुँदाखेरि मलाई यी नेपाल रोदीघरले चाहिँ बालिका तामाङ हो भनेर एउटा केही गर्छु भनेर आएको मान्छेलाई गर्ने ठाउँ दिनुभएको हो। अनि चिन्ने अरूको माझमा पुर्याउने उहाँहरूले जुन उ गर्नुभएको छ, माध्यम बनेर मलाई साथ दिनुभएको छ, त्यसमा चाहिँ म धेरै नै आत्महृदयदेखि नै खुसी पनि छु।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार। यो पाले दाई प्रकाशन समारोहमा जतिसम्म मिडियाकर्मीहरू आउनु भएको छ, यसभन्दा अगाडि पनि नेपाल रोदीघरले धेरै गीतहरू ल्याएको छ र त्योभन्दा अलिकति पृथक यो प्रकाशन समारोह जुन कार्यक्रमको आज प्रमुख अतिथि आदरणीय भगवान भण्डारी दाइले देख्न पाउँदाखेरि अझ एकदम खुसी लाग्यो। यसभन्दा अगाडिका प्रस्तुतिहरू जस्तो जणाएको तिज, घुम्ती घुम्ती रोड, रेलै सलल जस्ता गीतहरूमा पनि मैले अलिकति जणाएको रोलमा त्यसमा चाहिँ देख्नु भएको थियो दर्शक श्रोताहरूले। यसपालि चाहिँ गीतको टाइटल जस्तै म पाले दाईको अभिनय गीतमा रहेको छु। मलाई आशा छ यसभन्दा अगाडिका गीतहरूमा सिर्जनाहरूमा जस्तै मिठो माया पाउनेछु। काम गरिसके पछाडि एकदम आश गर्नु त स्वाभाविक हो। त्यसैमा पनि यसभन्दा अगाडि हाम्रो कल्ला र पानीकोबाट चाहिँ आदरणीय बद्री दाईसँग चाहिँ जोडिनु पाएको छौँ। हामी चाहिँ पहिला नर्मल्ली झ्याप्प सुन्दाखेरि जडाइ भन्दाखेरि त्यहाँबाट सुरुवात भएको कल्लारको पानी हुँदै अहिले पाले दाईसम्म आउँदाखेरि अलिकति अलिकति सुध्रिँदै सुध्रिँदै आएको छु म। एकदम खुसी लागेको छ।
सही हो।
त्यही हो।
ओके, बद्री दाईलाई प्रश्न, यो पालापन कतिको मिस भयो अथवा स्कुले लाइफ चाहिँ कतिको मिस हुँदो रहेछ? जस्तो तपाईँ टिचरको भूमिकामा हुनुहुन्थ्यो, धेरै स्टुडेन्टहरूलाई चाहिँ पढाउँदै गर्दाखेरि आफू पनि स्टुडेन्ट भएको त्यो महसुस कतिको गर्नुभयो?
होइन, त्यो सुटिङको दिनमा त मलाई साँच्चीकै म 9-10 क्लास पढ्दाखेरिकै याद आयो। जसरी हाम्रो बालकुमार भाइ अनि श्याम राणा भाइहरू होइन, अनि जुन किसिमले चाहिँ त्यहाँ प्रस्तुत हुनुभएको छ, ठ्याक्कै क्लासमा हामी त्यस्तै नै थियौँ, त्यस्तै चकचके टाइपको, सरको मिसहरूको कुरा त्यति नसुन्ने होइन। अनि मिस त मैले त अझै सरको मात्रै हो, अझै मिस त मैले मिसलाई त पढाउनु भएन मलाई, हाम्रो पालामा मिस अलिक कमै भेटिन्थ्यो, दुर्भाग्य।
दुर्भाग्य है।
एकदमै याद आयो। अनि जब रवि कार्की भाइलाई पाले दाईको रूपमा चाहिँ त्यो घन्टी बजाउने मैले देखेँ, म भित्र छिर्ने बित्तिकै पाले दाई भएर उहाँ बस्नुभएको थियो। ठ्याक्कै मलाई मैले पढ्ने स्कुलको दरैठाटी माध्यमिक स्कुलको चाहिँ हाम्रो कान्छा दाई हुनुहुन्थ्यो, अहिले त उहाँ अवकाश लिइसक्नु भएको छ। हामी चाहिँ कान्छा दाई कान्छा दाई भन्थ्यौँ, अझ मैले काख दाई भन्थ्यौँ, हामी चाहिँ कान्छा दाई पनि काख दाई भन्थ्यौँ। मलाई असाध्यै माया गर्ने, अब यतिसम्म माया गर्ने कि कहिलेकाहीँ चाहिँ दाई भनेपछि यसो चिट चोर्ने व्यवस्थामा समेत दाइले कहिलेकाहीँ सहयोग गर्नुहुन्थ्यो कि त्यस्तो दाइ हुन्थ्यो। ठ्याक्कै त्यही याद आयो मलाई चाहिँ भाइलाई देख्दाखेरि।
सबभन्दा जरुरी हुने त्यही फेरि
अनि एकदम रमाइलो महसुस भयो। तर यो गीतको सुरुवातमा चाहिँ मलाई राजनजीले ल सर यो गीत गाउनु पऱ्यो भनेर मलाई पठाउनु भयो। पठाउने बित्तिकै चाहिँ मैले भाका त चिनिहालेँ, यो गीत त सलल पानी यही बस्यो पानी, आँखैमा गाजलु काखैमा मादलु, यो त हामी सानैदेखि गाएको सर, यो त यो भाकासँग मिल्छ भनेको उहाँले होइन सर यो त एकदम पुरानो भाका हो, यो मौलिक हो, यो कसैले रेकर्ड गरेको छैन, चोलेन्द्रजीले गर्नुभयो तर उहाँको अनुमति लिइसक्यो भन्नुभयो। होइन सर म यसरी मान्नेवाला छु, यसरी त गाउँदिनँ म भने। त्यसपछि म आफै रेडियो नेपालमा गएर हाम्रो त्यहाँ नरहरि नौपाने दाई हुनुहुन्छ, अरू धेरैसँग सहयोगमा धेरै समय लगाएर खोज्दै जाँदाखेरि चाहिँ यसको सङ्कलक लय सङ्कलन चाहिँ स्वर्गीय जयनन्द लामा दाईले गर्नुभएको रहेछ। अनि त्यसपछि मिरा दिदीले गाउनुभएको रहेछ, जयनन्द दाईले गाउनुभएको रहेछ। त्यसपछि हाम्रो बालकुमार भाइलाई मैले यस्तो यस्तो भनेपछि उहाँ आफै गएर मैले पनि कुराकानी त गरेँ, अनि उहाँहरूको अनुमति लिएर त्यसपछि मात्रै हामी अगाडि बढेको हो। र अझै पनि यहाँ थेगोको विषयमा पनि केही कुराहरू आए, यो त पहिला अरूले गरिसकेको छ भन्ने कुराहरू आए। र पछि फेरि अब हाम्रो माया गुरुङजीले मैले धेरै अगाडि देउरालीमा मैले गाएको छु भनेर माया गुरुङले भनिसकेपछि बल्ल प्रष्ट भएर मैले गाएको हो, नत्र भने मलाई यो गीत खास गाउन चाहिँ मन थिएन। यो प्रष्ट नहुँदासम्म मभन्दा अग्रजहरूको अनुमति नलिई एउटा चाहिँ कानुनी रूपमा चाहिँ मैले त्यो गल्ती गर्न हुँदैन भनेर म ब्याक भइरहेको थिएँ। मेरै कारणले पनि ढिला भयो, अलि अगाडि नै चाहिँ यो गीत आउनुपर्ने हो, मैले यस्तै यस्तै कुराहरू प्रष्ट पार्नुहोस् अनि गाउँछु भनेपछि मात्रै गाउँ यो प्रष्ट पार्न लाग्दाखेरि चाहिँ अलिकति ढिला पनि भएको। जे होस्, मलाई एउटा गर्व चाहिँ के लाग्यो भने जयनन्द लामा दाईको ठुलो चाहिँ छोराले उहाँले के भन्नुभयो भने ओहो तपाईँले गाउने रहेछ, मलाई सबै कुरा मन पर्यो, बुवा भएको भए त कति खुसी हुन्थ्यो होला पनि भन्नुभयो। मलाई त्यति बेला चाहिँ बल्ल गाउँ गाउँ लाग्यो कि उहाँको त्यो वर्डले चाहिँ मलाई एकदम गाउँ गाउँ लाग्यो। अनि त्यसपछि मात्रै यो गाएको गीत हो। अब समग्रमा चाहिँ यो गीतमा शिक्षा एकदम अनिवार्य छ, शिक्षा बिना चाहिँ कुनै पनि कुरामा प्रगति हुँदैन भन्ने सन्देश दिन खोजिएको छ। भिडियोबाट हाम्रो डिरेक्टर साहबले पनि त्यही गर्न खोज्नु भएको छ, अब गीतको शब्दबाट चाहिँ शब्दकारज्यूले पनि त्यही गर्न खोज्नु भएको छ। र बिचमा केही विद्यार्थीहरू यस्ता हुन्छन् जसले चाहिँ पढाइको महत्त्व बुझ्दैनन्, त्यो उमेरलाई चाहिँ त्यो समयलाई चाहिँ त्यत्तिकै चाहिँ खेर फालिराखेका हुन्छन् भन्ने पनि देखाउन खोजिएको छ। र अर्को चाहिँ अर्को कस्तो छ भने कोही कोही हुन्छ नि त, अब त्यत्तिकै त्यत्तिकै पनि कोही नभएर शिक्षक भएको हुन्छ नि त, कोही पढाउने मान्छे नभएपछि यत्तिकै पनि काम चलाउँ भन्ने टाइपको, त्यो चाहिँ म छु फेरि त्यहाँ तपाईँले देख्नुभयो होला, त्यहाँ नेपाली त्यो विषय लेख्दाखेरि नै चाहिँ बको चाहिँ बिमा काटिदिएको छु मैले।
हामी जस्ता पनि रहेछन् भन्नु होइन।
दाइले अघि कुरा उठाउनु भयो, त्यो जानी जानी नै मैले गरेँ हो, त्यो चाहिँ डाइरेक्टर साहबलाई पनि थाहा छैन फेरि, त्यो मैले जानी जानी नै मैले चाहिँ म भनेको बेलैमा चाहिँ ध्यान दिएन भने, बुद्धि पुर्याएन भने म जस्तो शिक्षक हुनुपर्ला, अलि राम्रो शिक्षक हुनको लागि तपाईँले पढ्नुपर्छ भन्ने सन्देश पनि त्यहाँ दिन खोजिएको छ। त्यसले गर्दाखेरि त्यो सुटिङको क्षण चाहिँ एकदमै रमाइलो भयो। हामी बिहानदेखि राति 12-1 बजीसम्म सुटिङ पनि गऱ्यौँ। एकदमै खुसी लागेको छ यो गीतमा जोडिन पाउँदाखेरि। मैले काहीँ कतै मेरो कमी कमजोरी भएको भए र मैले कुनै गल्ती गरेको भए म माफी पनि चाहन्छु। तर मलाई लाग्छ हाम्रो यो प्रयासलाई दर्शक श्रोताले चाहिँ माया गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ।
तपाईँहरूले शिक्षाको महत्त्व छ त भनेर भन्नुभयो, तर अङ्ग्रेजी विषयलाई चाहिँ अलिकति गाह्रो रूपमा तपाईँहरूले प्रस्तुत गरिदिनु भयो कि खास किन हो? अङ्ग्रेजी टिचरलाई चाहिँ विरोधै गरेको जस्तो अथवा अङ्ग्रेजी चाहिँ कुनै पनि स्टुडेन्टले पढ्नै नपरे पनि हुन्थ्यो जसरी तपाईँहरूले प्रस्तुत गरिदिनु भयो नि, खास किन हो?
होइन, त्यसमा तपाईँले भिडियो पुरै हेर्नुभयो भने अलिक पछि आउनुभयो, तपाईँ खाजा खान मात्रै आउनुभयो होइन, भिडियो हेर्न आउनु भएन, भिडियो हेर्न आउनु भएन होइन।
लाइन गएको हो क्या दाइ?
अनि त्यो खाजाले गर्दाखेरि तपाईँ त्यो भुल्नुभयो। त्यहाँ के देखाइएको छ भने अङ्ग्रेजी पढाउनेले चाहिँ अङ्ग्रेजी नै सिकाउनुपर्छ, नेपाली पढाउनेले चाहिँ नेपाली नै सिकाउनुपर्छ, नेपाली नै बोल्नुपर्छ, नेपालीलाई नै बढी
जहाँ पनि काम लाग्छ
सरकारी स्कुलमा अङ्ग्रेजी
चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने देखाइएको छ। जस्तो अङ्ग्रेजी मिसले लाई चाहिँ शुभ प्रभात भन्दा गुड मर्निङ भन भनेर अङ्ग्रेजी मिसले भन्नुभएको छ। नेपाली सरलाई चाहिँ गुड मर्निङ भन्दा शुभ प्रभात भन भनेर एक थप्पड हानेको पनि छ होइन। तर त्यो कुरामा चाहिँ म डाइरेक्टर साहबसँग अलिकति मेरो अब्जेक्सन थियो, यसरी चाहिँ विद्यार्थीलाई हान्न पाइँदैन भन्ने थियो, तर यसमा अलिकति रमाइलो दिनको लागि मात्रै हो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मैले दुख्ने गरी त हानेको छैन उहाँलाई, श्याम राणासँग लगभग 10 टेक खायो होला श्याम राणा, यसरी हान्न खोज्यो उहाँ पुग्छ भने श्याम राणा अलिकति ढिला त्यो कारणले पनि भयो, यसरी छुनै पाइएन कि उसलाई गालामा छुनै पाइएन। तपाईँले त्यहाँ भिडियो राम्रोसँग हेर्नुभयो भने यति मात्रै गरेको छ, ऊ उहाँ पुगिसकेको छ भनेको श्याम राणा कुटाइदेखि त्यति डराउँदो पनि रहेछ त्यो भाइ चाहिँ, अचम्म पनि लाग्यो। यहाँ सँगै भयो भए अझै जिस्काउनु हुन्थ्यो। जे होस् त्यसको तपाईँले भने जस्तो चाहिँ छैन, त्यहाँ राम्रै सन्देश दिन खोजिएको छ। अब कसरी बुझ्ने भन्ने कुरा हो।
भगवान दाले चाहिँ समग्रमा कस्तो लाग्यो गीत? हुन त अघि पनि भनिसक्नु भएको छ, त्यही पनि बालापन कतिको याद हुँदो रहेछ यो गीत हेर्दै गर्दाखेरि?
बालापन त अवश्य पनि यहाँ याद दिलाउने नै छ सबै कुराहरू। त्यहाँ डान्स हामी पनि त्यस्तै नाच्न पाए भएदेखि त्यो बेलामा भन्ने चाहिँ भयो क्या मलाई त्यहाँ हेरेपछि होइन। स्टुडेन्टहरू त्यसरी नाच्छन् है त्यो स्कुल अगाडि, हामी त त्यस्तै नाच्न पाएन, गाउन चाहिँ पाइन्थ्यो है। हामी चाहिँ त्यहाँ अलि धेरै गीत गाउने इच्छा हुने, अब बद्रीले पनि राम्रोसँग गीत गाउने, त्यहाँ माधव भण्डारी अनि हुम बिसी भन्ने धेरै कलाकारहरू हामी त्यो स्कुलमा थियौँ त्यति बेला।
अब उहाँलाई बिचमा राखौँ त भाइ, ल यहाँ
ल बहिनीलाई विश्वास त ल बहिनीको
यहाँ गीत गाउने हो, गाउने बहिनी यतै बस, यतै बस, म उता बस।
आउनुहोस्। अँ एउटा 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 मात्रै ल, होइन यहीँ बस्नु हजुर। ल अब यो अब यसलाई चाहिँ भल्गर भन्ने कि नभन्ने त, जस्तो हे छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका, छ छैन भन्देऊ न त्यो दिलको मालिका, मान्छे चाहिँ तरुनी नाम किन बालिका, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई।
ए किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्न मिलेन भने।
हे किन हो भएको बिचमा भिलेन, सानैमा राखेको नाम फेर्नै मिलेन। सानैमा राखेको नाम फेर्नै मिलेन। बसे है पाले दाइ नलाई नलाई, म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले दाइ नलाई नलाई, म भरे आउनेछु मायालु भेट्न। म भरे आउनेछु मायालु भेट्नलाई।
हे क्याम्पस भन्दा नि कोही साथी रिसाउने, त्यही माथि तिमीले नि अङ्ग्रेजी मिसाउने, ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई।
हे बाल्दिन्न अरूको जसले जेठाने, बाल्दिन्न अरूको जसले जेठाने,
भरे आउने छु मायालु भेट्नलाई, बसे है पाले है भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
अवश्य दिनु भयो।
ओके, यति नै गरौँ।
पाले दाइ त अब गीतै भइहाल्यो होइन। अब त्यहाँ पालेले त मैले त गेट नलाउने काम मात्र गर्ने हो
कहिलेकाहीँ पाले दाइहरू पनि जड्या हुन्छ नि, कहिलेकाहीँ पाले दाइहरू पनि जड्या हुन्छ नि, त्यो वाला जड्या
गेट नलाउने।
होइन, त्यो भिडियोमै छ त्यस्तै यस्तै खालको होइन।
पाले दाइ तैँले
एकदम हजुरहरूले रुचाइदिनु भएको यसभन्दा अगाडिको जुन घुम्ती घुम्ती रोडको एक टुक्का गाउँछु। अहिले पाले दाइको त सुध्रिसकेँ, बिग्रिँदाखेरिको त्यो पहिलाको चाहिँ एक टुक्का गाएँ त म मोडमा आएँ त।
ल आर्टिस्ट मोड
हे मेरै बाउको छु मैले खाएको, हामी बन्या धन भएको मन भएको, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बालिकाको ओठ। Thank you so much.
अन्त के भन्न लाउनु भयो?
एउटा पाले दाइ एक टुक्रा हजुरले।
पाले दाइ आउनु। अब पाले दाईको अब गाउने त हामी सबै हो, सर्जकको पनि एउटा सुनिहालौँ त।
अघि आदरणीय म्यामको एउटा प्रश्न आएको थियो, त्यो प्रश्न म एउटा सर्जकको नाताले थोरै के बोलाउँ।
बोल्नुहोस्।
जस्तै अङ्ग्रेजी विषयको अलिकति टिका टिप्पणी गर्नुभएको थियो, त्यसमा चाहिँ मैले भोगेको जिन्दगी, मैले पढेको स्कुलमा सायद अहिले पनि एसएलसी पास गरेकाले पनि अङ्ग्रेजी बोल्दैनन्, त्यो स्कुलहरू अहिले पनि छन्।
हामी त्यही भएर त मलाई आउँदैन,
त्यहाँ चाहिँ अङ्ग्रेजी विषय र अङ्ग्रेजी शिक्षिकालाई हेप्न खोजेको भन्दा पनि अङ्ग्रेजी जान्यो भने चाहिँ कहीँ गए पनि दुःख पाइन्न भन्ने सन्देश चाहिँ दिन खोजिएको छ। र सरकारी स्कुलमा उसै पनि अङ्ग्रेजी कमजोर हुन्छ, त्यसर्थमा पनि सरकारी स्कुलमै हामीले छायाङ्कन गरेका छौँ, सरकारी ड्रेस नै प्रयोग गरेका छौँ विद्यार्थी कालमा पनि। त्यहाँ चाहिँ अङ्ग्रेजी जान्नुपर्छ। अहिले चाहिँ संसारको सबैभन्दा सर्वप्रिय भाषा अङ्ग्रेजी हो भन्न खोजिएको छ। त्यसमा चाहिँ एकदमै पोजिटिभली लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यहाँ विद्यार्थी पनि विभिन्न थरीका थियौँ हामी, त्यही सर्ट प्यान्ट लाएर हामी मावला जान्थ्यौँ दसैँ तिहारमा, हाम्रो सर्वस्व नै त्यही ड्रेस हुन्थ्यो। र विद्यार्थीमा पनि फर्स्ट बेन्च र लास्ट बेन्च भन्ने हुन्थ्यो। त्यहाँ लास्ट बेन्चको विद्यार्थीदेखि लिएर फर्स्ट बेन्चको विद्यार्थीसम्मको कथा पनि छ। त्यो हिसाबमा म चाहिँ अलिकति भोको क्यारेक्टरको अनि खाइरहने टाइपको, कुन विषय पढेको पनि थाहा नहुने, स्कुल जान पा भयो अरू मतलब छैन टाइपको।
लास्ट बेन्च भएको
र स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा भन्ने क्लास चाहिँ सबैभन्दा मजा लाग्थ्यो हामीलाई। अझ त्यसमा पढाउने म्याडम अथवा मिस भइदिनु भयो भने झनै रमाइलो लाग्थ्यो त्यो विषय चाहिँ,
त्यस्तो बच्चामा नि।
हाँसेर उडाउँथ्यो।
बच्चा बेला भन्दा पनि। अनि कुनै कुनै स्टुडेन्टहरू चाहिँ 10-12 वर्षमा एक कक्षामा भर्ना हुनुहुन्थ्यो, ठुलो हुनुहुन्थ्यो नि, त्यही क्यारेक्टर मैले निभाइरहेको छु। जस्तै अहिले हामीलाई भन्दा किन लाज मान्न पर्यो र, शिक्षा आखिर शिक्षा नै हो। पाठेघर भन्दा हाँस्थ्यौँ हामी, पेट बरबराएछ फलानाको, पेट बरबराउने भन्ने पनि हामीले पढ्न पर्थ्यो त्यहाँ। मलद्वार भन्दा हाँसिन्थ्यो त्यो बेला नबुझे। अहिले यी शब्दहरू वास्तवमा चाहिने कुराहरू, पढ्नुपर्ने कुराहरू थियो। अब अङ्ग्रेजी कुराहरू पनि अहिले मैले त्यसमा पनि केही अङ्ग्रेजी शब्दहरू प्रयोग गरेको छु। अघि दाइहरूबाट पनि केही कुरा आइसक्यो। जानेर वा नजानेर हाम्रो अजीले पनि अङ्ग्रेजी बोल्नुहुन्थ्यो, उहाँले स्कुल देख्नु नै भएन जिन्दगीमा है। मेरो अजाले पनि सम्भवतः हस्पिटलै देख्नु भएन, बित्नु भयो। मैले भन्नु खोजेको
हस्पिटल भनेको पनि अङ्ग्रेजी हो भन्दा सबैले त्यही भन्छ।
ओरिजिनल सलाईलाई मचिस भन्छ कि के भन्छ
स्कुल पनि अङ्ग्रेजी हो, विद्यालय भन्दैन।
विद्यालय
भगवान दाई?
हजुर।
मचिस समथिङ म्याचिस के भन्छ होइन सलाईलाई? मचिसले भन्थ्यो नि त गाउँतिर,
मार्चिस मार्चिस।
मार्च।
मचिस मचिस कहाँ छ भनेर। त्यो कुराहरू त पहिल्यैबाटका चलन चल्तीका अङ्ग्रेजी शब्दहरूलाई पनि आगन्तुक शब्दको रूपमा प्रयोग गर्न थालिएको छ। हामीले चलन चल्तीमा बोलीचालीमा प्रयोग गरिने भाषाहरूलाई नै पनि एउटा लोकगीतमा हामीले समावेश गरेर चाहिँ यो भाषालाई अलिकति फराकिलो बनाउन खोजेका मात्रै हौँ। अन्य कुराहरू हुँदै जान्छ होला। अनि मैले क्लासमा जहाँ मिसलाई जिस्काएको थिएँ एउटा टुक्का, त्यही टुक्का गाउन चाहन्छु। कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ। कसरी लपर्छ कसरी बेहुन्छ, जनसङ्ख्या मिसलाई नै थाहा छैन के हुन्छ।
कसरी लपर्छ कसरी हुन्छ,
बसे है पाले दाइ भेट्नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई।
पाले दाइ भेट्नलाई नलाई म भरे आउने छु मायालु भेट्न, म भरे आउने छु मायालु भेट्नलाई। धन्यवाद।
धन्यवाद।
बालिकाजीको चाहिँ यो बसे है पाले दाईमा एकदमै राम्रो भूमिकामा हामीले देख्यौँ त्यो रोल, अथवा दर्शकहरूले चाहिँ भिडियो हेर्न बाँकी नै होला, कतिपयले चाहिँ हेरि पनि सक्नु भएको छ होला। त्यो भएको भएर कस्तो छ रोल थोरै अलिकति भनिदिनुहोस् र काम गर्दै गर्दाखेरि कतिको रमाइलो भयो त्यो अनुभव पनि थोरै भनिदिनुहोस्।
सर्वप्रथम चाहिँ सबैजनालाई नमस्कार छ। म बालिका तामाङ, कतिपयले नाम सुन्नुभयो होला, कतिपयले सुन्नु भएको छैन। जति पनि यी नेपाल रोदीघर हेरेर बस्नुहुन्छ यहाँहरू सबैजनाले देखिराख्नु भएकै हो। त्यही पनि आज हाम्रो यी नेपाल रोदीघरकै टिमबाट मलाई पनि यो गीतमा समावेश गराउनु भयो, त्यसमा धेरै नै खुसी छु। र मेरो यस गीतमा चाहिँ रोल त्यही हो, विद्यार्थीको रोलमा छु। भिडियो हेरेपछि सबैले थाहा पाइहाल्नुहुन्छ, सबै कुरा भनिराख्न पनि नपर्ला, भन्यो भने फेरि भिडियो हेर्न नि मजा नआउला। त्यही भएर मैले चाहिँ सुटिङको क्रममा धेरै रमाइलो गरेँ। स्कुल जीवनमा कतिपय कुराहरू गर्न पाएको थिएन, अब राम्रो ड्रेस लाउन पाएको थिएन होला, राम्रो चिजहरू बोक्न पाएको थिएन होला होइन। आज भन्न आयो फेरि यो सुटिङमा
आज विमोचन भएको भिडियोमा
चाहिँ हामीले जे पनि गऱ्यौँ त्यसमा चाहिँ बालापन धेरै मिस भयो। अनि अग्रज दाई दिदीहरू सबैजनासँग मिलेर काम गर्न पाउँदा धेरै खुसी लाग्यो। मलाई यस गीतमा जोड्न अवसर दिनुहुने यी नेपाल रोदीघरका सम्पूर्ण, एकजनालाई भनेर हुँदैन, सबैजनालाई, जति पनि म पहिला काठमाडौँ आउँदाखेरि, चितवन छोडेर काठमाडौँ आउँदाखेरि म गीत सङ्गीतमा केही गर्छु भनेर आइराख्दाखेरि मेरो केही पनि सहारा, कोही पनि सहारा नहुँदा, कोही पनि नहुँदाखेरि मलाई यी नेपाल रोदीघरले चाहिँ बालिका तामाङ हो भनेर एउटा केही गर्छु भनेर आएको मान्छेलाई गर्ने ठाउँ दिनुभएको हो। अनि चिन्ने, अरूको माझमा पुर्याउने उहाँहरूले जुन उ गर्नुभएको छ, माध्यम बनेर मलाई साथ दिनुभएको छ, त्यसमा चाहिँ म धेरै नै आत्महृदयदेखि नै खुसी पनि छु। व्यक्त गर्न सक्दिनँ म शब्दबाट के भनेर व्यक्त गरौँ, धेरै खुसी छु।
अग्रज कलाकारसँग काम गर्नै
बालिकाजीलाई मेरो एउटा प्रश्न छ, जस्तो हजुर अग्रज कलाकारहरूसँग काम गर्नुभयो, सुटिङ गर्नुभयो, जस्तो अब बद्री पङ्गेनी हजुरलाई कस्तो लाग्यो सुटिङमा?
हजुर हजुर।
अलि गमक्क पर्ने खाले ठुलो अलि नबोल्ने अरूसँग नबोल्ने जस्तो लाग्यो कि कस्तो लाग्यो हजुरलाई? हजुरको एउटा अनुभव सुनाइदिनुहोस् न सुटिङको।
ठ्याक्कै त्यस्तै लाग्यो, जे सोधेको थिएँ त्यस्तै लाग्यो भन्ने।
बद्री पङ्गेनी त लास्टै चकचके चम्बु लाग्यो मलाई,
हात चलाउनु हुँदो रहेछ उहाँले धेरै।
तर मलाई चाहिँ केही गर्नु भएको छैन है।
अरूको थाहा भएन होइन, अरूको थाहा भएन। तर मलाई केही अरूलाई गरेको देखायो अरे।
त्यही हो, आदरणीय राजन छेत्री दाई, त्यसपछि मेरो भिनाजु बालकुमार श्रेष्ठ, त्यसै गरी विष्णु शर्मा दाई, हामी सधैँभरि नै सँगै पनि छौँ। मलाई साथ दिएर यहाँ काठमाडौँ बस्ने वातावरण बनाइदिनु भएको छ, जे होस्
सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पाले दाई बसे है पाले दाई गीतलाई माया गरिदिनु होला सबैजनाले, यही भन्न चाहन्छु। धन्यवाद।
अब अन्तिममा विष्णु सर, धन्य एक दर्जन जति कलाकारहरूलाई भिडियोमा खेलाउँदाखेरि कतिको सहज गाह्रो अप्ठ्यारो के हुँदो रहेछ, त्यो तपाईँ रोल्सहरू कसरी बनाउनु भयो थोरै बताइदिनु न।
ल त दाइ, ल त आउनुहोस् त।
सबैलाई धन्यवाद। एक दर्जन भन्दा पनि बढी 21 जनालाई चाहिँ भिडियोमा खेलाएको छु मैले योभन्दा पहिला कल्ला र पानीकोमा, करिब 2 दर्जन।
करिब 2 दर्जन।
अब काम गर्ने क्रममा त काम भनेको हेर्नुहोस्, काम सधैँभरि सहज पनि हुँदैन, सधैँभरि ओहो गाह्रो पनि भन्ने कुरो हुँदैन। जे होस् काम गर्ने क्रममा चाहिँ हामीले यो गीत गर्दाखेरि निकै रमाइलो भयो। यो फेरि हाम्रो फरक विषयवस्तु भएको हुनाले पनि हाम्रो शिक्षक बन्ने हाम्रो गायक कलाकारहरू होइन, हाम्रो विद्यार्थी बन्ने गायक कलाकारहरू र हाम्रो पालेदाई बन्ने जुन हाम्रो गायक कलाकारहरू सबैलाई नयाँ अनुभव भयो होइन। अब जस्तो हामीले जुन बेला विद्यार्थीकाल हामीले पास गऱ्यौँ, अब त्यो बेला एक किसिमको अभाव थियो, मान्छेले भनेको कुराहरू हामीले पुरा गर्न सक्थेनौँ होइन। त्यो बेला के गरियो भन्ने कुराहरू बिर्सी पनि सकेका छौँ कि त्यो चिजलाई चाहिँ हामीले रिमाइन्ड गरेर सुटिङ गर्दा एकदमै रमाइलो भयो होइन। र यो गीतमा केही कुराहरू चाहिँ फरक कुराहरू हामीले प्रस्तुत गर्ने हामीले प्रयास गरेका छौँ। जस्तो एउटा विद्यालयमा हुने घटनाक्रमहरूलाई हामीले चाहिँ गएर समावेश गर्ने प्रयास गरेका छौँ। जस्तो विद्यालयमा पछिल्लो समयमा देखेको राजनीतिक घटनाक्रमहरू होइन, अब त्यहाँ केही कुराहरू चाहिँ अघि हजुरले सोधे जस्तै अङ्ग्रेजी विषयलाई अलिक गाह्रो विषय बनाउनु भयो कि भन्ने कुराहरू पनि छ। त्यहाँ चाहिँ हामीले के चाहिँ प्रस्तुत गर्न खोजेका छौँ भने चाहिँ जस्तो मैले भोगेको कुराहरू, जस्तो त्यो अङ्ग्रेजी विषय पढाउने जुन मिसहरूले जुन पढाएको अलिकति नबुझेपछि विद्यार्थीहरूले आन्दोलन गर्ने, नयाँ मिस चाहियो अथवा नयाँ सर चाहियो भन्ने टाइपका ती जुन घटनाक्रमहरू छन् त्यो हामीले पढ्ने बेला पनि विद्यालयमा हुन्थ्यो कि ती चाहिँ घटनाक्रमहरूलाई हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। र साथै राजनीतिक पहुँचले पनि अलिकति विद्यालयको शिक्षालाई चाहिँ प्रभावित चाहिँ छ है पारेको भन्ने पनि देखाउन खोजेका छौँ।
तपाईँ आफ्नो पालापन चाहिँ रिकल भयो होइन?
अनि त्यो जुन जे जे घटनाहरू मैले जुन भिडियोमा प्रस्तुत गरेको छु त्यो सबै मैले भोगेका घटनाहरू हुन्
आफ्नै कहानीलाई भिडियोमा देखाइदिनु भयो।
होइन। त्यो जस्तो मेरो मात्रै होइन, समग्र नेपालीको कहानी हो जस्तो लाग्छ मलाई, र त्यो हाम्रो एउटा प्रयास रहेको छ। अब त्यो हाम्रो प्रयासलाई दर्शकले कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै हो। अब योभन्दा अगाडिका कामहरूलाई सबै मन पराइरहनु भएको थियो र मलाई आशा छ यो हाम्रो पाले दाईलाई पनि दर्शकहरूले अत्याधिक माया गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हस्, फेरि पनि तपाईँको टिमलाई धेरै धेरै शुभकामना छ।
कान्तिपुर पार्टी।